नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। गोरखा नगरपालिका 5 मा मतगणना सुरु भइरहेको छ। कालीकोटको तिलागुफा 4 को वडाध्यक्षमा नेमकिपाका उम्मेद्वार निर्वाचित। ओखलढुङ्गाको मलुङ 5 मा एमालेको सुरुवाती अग्रता। किर्तिपुरको मेयर पदको मतगणना आज अब सुरु हुँदैछ। मदिरा तस्करी रोक्न खोज्दा सशस्त्र सहीको हत्या। तातोपानी भन्सारमा थेगी नसक्नु चिनिया इभी। आजै केपी शर्मा ओली प्रधानमन्त्री चीनतिरको भ्रमण गर्दैछन्। साथमा 55 जना मानिसहरू जाँदैछन्। किन यति धेरै मानिसहरू जाँदैछन् त, यसबारे पनि चर्चा। केपी शर्मा ओलीज्यू चीन भ्रमण कामको लागि जान थाल्नु भएको हो कि बिहेको जन्त जान थाल्नु भएको? यति धेरै मान्छेहरूको ताँत लगाएर के भन्लान् देख्नेहरूले पनि। जेलबाट छुटेका मार्शललाई पक्राउ गरेर फेरि अनुसन्धानमा लगियो। काङ्ग्रेसले भन्यो, चुनावमा मतदाताको सहभागिता उत्सवजनक छ, जित हाम्रै हो। सरकारका प्रवक्ता भन्छन्, प्रधानमन्त्रीको भ्रमणमा धेरै सदस्य देखिएको मात्र हो, त्यस्तो केही होइन। उपनिर्वाचनमा सहभागी सबैलाई गृहमन्त्रीले दिए धन्यवाद। मुसिकोट 1 को मतगणना वडाभित्रै हुने। किर्तिपुरको धकेला धकेलमा गम्भीर घाइते भएका प्रहरीको होस खुल्यो। ग्रामथानमा 71.3% मत खस्यो। सर्वदलीय बैठक बस्दै अब केही छिनमा मतगणना पनि सुरु हुने। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाउ र शेयर बजार सम्बन्धी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री ओलीसँग चीन जाने को को हुन् त सर नाम सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार चीन भ्रमण जाँदैछन्। उनी मङ्सिर 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली चीन जान र स्वदेश फर्किन हिमाल एयरलाइन्सको विमान चार्टर गरिएको छ। सो विमानमा ओलीसहित भ्रमण टोलीका 44 जना चीन जानेछन्। ओलीसँगै जाने भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका मर्यादा पालक प्रमुख विष्णुप्रसाद गौतम, प्रधानमन्त्रीका डीएससी दिवाकर खड्का पनि छन्। अब एकछिन चुपचाप लागेर सुन्नुहोस्, प्रधानमन्त्री ओलीसँग विमान सांसदहरू को को जाँदैछन् त? नरसिंह केसी, श्यामबहादुर घिमिरे, लीलानाथ श्रेष्ठ, बिजुली रायमाझी, रेखा शर्मा, वीरेन्द्र महतो, दीपक कार्की, सर्वेन्द्र शुक्ला, रञ्जिता श्रेष्ठ, अर्थ मन्त्रालयका सचिव रामबहादुर घिमिरे, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई पनि रहेका छन्। नेपालको लगानी बोर्डका कार्यकारी प्रमुख सुनिल गेवाली, प्रधानमन्त्री ओलीका निजी डाक्टर दिव्या सिंह। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा दलहरूसहित 78 जना रहेका छन्। त्यसमध्ये केही व्यापारी सहितको टोली व्यावसायिक उडान मार्फत आइतबार नै चीन प्रस्थान गरिसकेका छन्। प्रधानमन्त्री ओलीसहित 44 जना चार्टर विमानबाट सोमबार बिहान चीन प्रस्थान गर्नेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि नेपालका चिनिया राजदूत चेङजोङ दूतावाससँग प्रवक्ता यु ज्याछङको टोली पनि शनिबार नै चीन पुगिसकेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा प्रधानमन्त्री ओलीकै भ्रमणको तयारीका लागि मङ्सिर 13 गते चीन गएर 15 गते स्वदेश फर्किएकी थिइन्। उनी सोमबार प्रधानमन्त्री ओलीसँग चीन जानेछिन्। ल हेर्नुहोस्, कति भन्नु के भन्नु, यो जम्बो टोली 78-79 जनाको टोली, कोही आज गइसके, कोही हिजो गइसके, कोही आज जाँदैछन्। यत्रो टोली चार्टर गरेर किन जाँदैछ त? कुनै बिहा भाग जन्ती त होइन होला। दुनियाँभरका गर्दा गर्दा आफ्ना डाक्टर, स्वास्नी, दलका नेता, आसे पासे गासे सबैजनालाई लगेर चीन भ्रमण जाँदैछन् हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। यसरी देशको आर्थिकलाई तल तल झारेर यत्रो लम्बो चौडो सहित किन जानु परेको होला? यत्रो त जानुपर्ने आवश्यकता थिएन र देखिएको पनि थिएन। 20-25 जनाको टोली भए इनफ हुने थियो, तर यहाँ 78, 79, 80 जनाको टोली छ। यो 80 टोलीजनालाई एकचोटि भात खुवाउन बसाल्दा पनि एउटा बिहेको जन्तीभन्दा कम हुने छैन। जन्ती त के हुन्छ र, त्यहाँभन्दा डबल देखिनेछ। कोट प्यान्ट सर्ट लाएर टाई लाएर नेपाली जम्बो टोली चिनतिरको भ्रमण देख्दाखेरि ओहो ओहो भन्ने जस्तो लाग्छ। तर के गर्नु के गर्नु, सम्झौता हुन्छ, काम हुँदैन। टोली चीन भ्रमणमा जान्छ, यत्रो यत्रो मान्छे जान्छ। के चीन भ्रमण गएर गए जस्तो प्रतिफल र प्रक्रिया आओस्, कार्यान्वयन गरेका सबै चिजहरू राम्रोसँग सफल हुन्, यही नै हाम्रो तर्फबाट प्रधानमन्त्रीज्यूलाई शुभकामना छ।
यति बेला कुनै ठाउँमा चुनावी मतगणना सुरु भएको छ भने कुनै ठाउँमा चुनावी मतगणना सुरु हुने प्रक्रिया चलिरहेको छ। कृपया तपाईहरुलाई हामीले आउने यो चुनावी अपडेटहरू दिइरहनेछौँ। कस्तो रहला त, कसले जित्ला त भनेर अलिकति सबैको मनमा हुटहुटी जागेकै छ। यो तपाईहरुको हुटहुटीलाई पनि हामी पुरा गर्ने नै छौँ। कृपया यसको लागि तपाईहरुले हामीलाई साथ, सपोर्ट र माया गरिदिनुहोला। हामी सत्य तथ्य खबरहरू तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। कुन ठाउँमा कति मतगणना भयो, कसको सम्भावना कति रहला त, हामी सबै तपाईहरुलाई जानकारी दिने नै छौँ। भने सबै ठाउँको त्यस्तो अपडेटहरू आइसकेको छैन। तपाईहरुलाई हामीले अर्को नयाँ एपिसोडमा सबै जानकारी दिने नै छौँ। कृपया हामीसँग अन्त्य बनिरहनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। कालीकोटको तिलागुफा 4 को वडाध्यक्षमा नेमकिपाका उम्मेद्वार निर्वाचित भएका छन्। 2079 को निर्वाचनमा नेकपा माओवादी केन्द्रका परबहादुर शाही निर्वाचित भएका थिए। त्यति बेला नेमकिपा उम्मेद्वार दीपक बहादुर शाही निकटतम प्रतिस्पर्धी थिए। प्रमुख राजनीतिक दलहरूलाई पछि पार्दै कालीकोटको तिलागुफामा नगरपालिका 4 को वडाध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाले जितेको छ। नेमकिपाका खडगराज शाहीले 143 मत ल्याएर वडाध्यक्ष जितेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका नै भोसा शाहीले 135 मत लिएका छन्। एमाले र काङ्ग्रेसले भने चौथो स्थान हासिल गरेका छन्। काठमाडौँमा रविको 3 दिन गाडी खरिदबारे इन्कारी बयान, जीबीतिरै पछारियो अभियोग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत बिहिबारदेखि काठमाडौँको प्रहरी हिरासतमा छन्। बिहिबार साँझ काठमाडौँ ल्याइएका उनलाई जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिन आइतबार दोस्रो पटक पनि लगिएको थियो। दिनभर जसो सरकारी वकिल कार्यालयमा बयान लिएपछि साँझ मात्रै परिषदमा ल्याइन्छ। रवि बिहान चिनी बिनाको कालो चिया दैनिक 3 देखि 4 पटक पिउँछन्। आफूलाई स्वामित्व भोजन मन पर्ने भन्दै उनले हिरासतमा बस्दा सादा खाना खाने गर्दछन्। गहुँको रोटी पनि खान्छन्। हिरासतमा उनलाई एक्लै राखिएको छ। प्रहरीले रविको पार्टीका सांसद र परिवारका सदस्य बाहेक अरूलाई भेट्न रोक लगाएको छ। रविलाई अहिलेसम्म सांसदहरू विराज भक्त श्रेष्ठ, डीपी अर्याल, हरि ढकाल र तोसीमा कार्कीले एक्ला एक्लै भेटेका छन्। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने भेट्न पुगेका छैनन्। भेट्न पुगेका सांसदहरूलाई 7 देखि 10 मिनट समय दिएको छ र यस जानकारीमा प्रवक्ता प्रहरीले हामीलाई जानकारी दिएका छन्। हिरासतमा एक्लै भएर पनि होला धेरै बोल्दैनन्। भेट्न आउनेसँग उनले आफूलाई अदालतले न्याय दिने बताउँदै आएका छन्। रविको भनाइमा उद्धृत गर्दै दोस्रो न्युज नेपाल टिभीलाई बताए, आफू हिरासतमा रहे पनि पार्टीले गतिविधि नरोक्ने उनको सुझाव आएको छ। रवि विरुद्ध काठमाडौँ प्रहरीले सङ्गठित अपराध र सहकारी ठगीमा अनुसन्धान गरिरहेको छ। रवि जोडिएको गोर्खा मिडिया नेटवर्क स्वर्णलक्ष्मीबाट 2,28,94,480 रुपियाँ बेफास्त्रिक रूपमा लगेको भन्ने जिकिर गरेको छ। स्वर्णलक्ष्मीबाटै गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्र बहादुर जीबी राई र प्रबन्धक निर्देशक रविले संयुक्त नाममा दुई पटक ऋण लिएको देखिएको छ। उनीहरूको संयुक्त नाम 2078 भदौ 7 गते फरहाट भएर लोक बापत 46,94,000 ऋण लिएकोमा अझै 14,76,347 रुपियाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते यिनको भेक्ट सेक्टरमा खरिद गर्ने भन्दै जीबी र रविकै संयुक्त नाममा 46,88,000 रुपियाँ ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,78,433 रुपियाँ तिर्न बाँकी रहेको देखिएको छ। प्रमाणलाई अन्दाज गर्दै इन्कार गरियो बयान। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार रवि विरुद्ध फेला परेका प्रमाणलाई रविले नजरअन्दाज गरेका छन् र इन्कार गरेका छन्। यो मैले लेखेको छैन भन्ने उनको एकतर्फी जवाफ आइरहेको छ। रविले आफू गोर्खा मिडियामा प्रबन्धक निर्देशक भए पनि कामकारकै रूपमा रहेका सहकारीबाट पैसा आए गएको बारेमा थाहा नभएको बताएका छन्। स्वर्णलक्ष्मीबाट आफू र जीबीको नाममा संयुक्त ऋण निकालेर गाडी खरिद गरेको सम्बन्धमा रविले संस्थागत चाहनेहरूले सञ्चालक समितिबाट निर्णय गरेर खरिद गरिएको उनले उल्लेख गरेका छन्। गाडी खरिद गरेको कुरा धेरै निस्कियो। गोर्खा मिडिया नेटवर्कलाई गाडी चाहिने भएपछि संयुक्त नाममा खरिद भएको हो। संस्थाले खरिद गरेको गाडी व्यक्तिले किन्न पर्ने के मैले मात्र तिर्नुपर्ने, मैले किनेको त होइन। रविको बयान उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भने, मेरो ड्रायकमा हस्ताक्षर गरेका खाली चेक हुन्थ्यो।
कसले भनेर बुझाइयो थाहा भएन। रविले संस्थाको अध्यक्ष जीबी राई भएकाले सहकारी रकममा सम्बन्धमा सबै उसैबाट असुल गरिएको बताएका छन्। उता रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था रवि आफैले हस्ताक्षर गरेर बुझाएको 40,42,000को चेक भेटिएको छ। सुप्रिमबाट गोर्खा मिडियामा 6.5 करोड रुपियाँ ऋण प्रवाह गरिएको थियो। रवि आफैका नाममा समेत 2 करोड ऋण प्रवाह गरिएको देखिएको छ। सुप्रिमलाई तिरेको रकम रविले आफैमा लिएको ऋण हो वा गोर्खा मिडिया नेटवर्कले लिएको ऋण हो, यसबारे तथ्य बाहिर आएको छैन। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्दा रविको खातामा 35 करोड, उनकी पत्नी निकिताको बैंक खातामा 15 करोड बढी कारोबार भएको विवरण फेला पारेको थियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौलीका अनुसार रविको बयान अझै 1-2 दिन चल्ने बताइएको छ। बयान सकिएको छैन, अझै 1-2 दिन बयानमा समय लाग्नेछ। रवि विरुद्ध कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा मुद्दा चल्ने भएपछि कास्कीमै चलेको मुद्दाको म्याद थप्दै सबै जिल्लामा लागू हुने गरी रजौलीले बताएका छन्। यसलाई लागू गरिने समेत बताएका हुन्। तर रविले अहिलेसम्म कमसेकम 2 महिना हुन थालिसके उनलाई थुनामा राखेको, चेक जाँचको लागि भन्दै उनलाई हिरासतमा राखेको, तर अहिलेसम्म रविप्रतिको त्यस्तो ठोस प्रमाण भन्ने भेटिएको छैन। रविको यसरी ठोस प्रमाण नभेट्दा पनि उनले पटक पटक यसरी हिरासतमा राखेर कहिले कता कहिले कता, कहिले काठमाडौँ, कहिले भैरवाहा, कहिले गोर्खा, कहिले त पोखरामा बसाल्नु पर्ने आवश्यकता के रह्यो? के उनलाई धरौटीमा छोडेर उनलाई के जाँचबुझ गर्न सकिन्न? के उनलाई कारागारमै राख्नुपर्ने हो? के उनलाई चेक थुनको लागि भन्दै यसरी दिन प्रतिदिन दुःख दिनु राम्रो हो त? एउटा पार्टीका सभापति जसले केही गर्छु भनेर आएको छ, जसको नाममा केही पनि भेटिएको छैन, जसलाई सहकारीको रकम अपचलन गर्यो भनेर समिति समेत गठन गरेर खोज तलास गरियो, सबै गरियो। अहिले दिन प्रतिदिन हरेक दिन पुलिसले जाँचबुझ गरेको छ, अदालतले सोधपुछ गरेको छ र पनि रविको बारेमा त्यस्ता ठोस प्रमाणहरू भेटिएका छैनन्, तर पनि छोडेको छैन। कहिले त के भनेर भनिन्छ, कहिले के भनेर, जसरी भए पनि रविलाई फसाउन लागेको त होइन। कतै रविलाई फसाएपछि अरू दललाई फाइदा हुने देखिएर रविलाई फसाएरै छोड्नेमा कुनै ठुला पार्टी लागेका त छैनन्? कि गगन कुमार थापा र आर्जु देवाको यो रणनीति हो त? यी सम्पूर्ण विषयमा पनि अर्को अपडेटमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ। चीन र भारत सहितका देशहरूलाई डलरको विकल्प नखोज्न ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूको डलरको विकल्प खोज्न प्रयास गर्ने विरुद्ध कडा चेतावनी दिएका छन्। डलरको विकल्प खोज्ने कोसिस गरिरहेका ब्रिक्स देशहरूमाथि ट्रम्पले 100% भन्सार शुल्क लगाउने धम्की दिएका छन्। ब्रिक्स अर्थात् ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाहरूको गठबन्धनको पछिल्लो समय डलरको विकल्पमा नयाँ मुद्रा प्रयोग गर्ने पहल गरिरहेको बेला ट्रम्पले यस्तो चेतावनी दिएका हुन्। उक्त गठबन्धनमा सबैभन्दा बलियो अर्थतन्त्र भएको देश चीन, त्यसपछि भारत रहेको छ। ट्रम्पले चुनाव प्रचारको क्रममा नै चीनलाई भन्सार शुल्क बढाउने आफ्नो योजनाको रूपमा अगाडि सारेका थिए। त्यसबेला उनले 60% सम्म भन्सार शुल्क बढाउने योजना अगाडि बढाएका थिए। उनले यस्तो घोषणा गरेसँगै ट्रम्पको कार्यकालमा दुई ठूला अर्थतन्त्र भएका अमेरिका र चीनको व्यापार युद्ध हुने आकलन गरिएको छ। ब्रिक्सको प्रमुख सदस्य राष्ट्रमा चीन र भारत दुवै सहभागी छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी ट्रम्पले आफ्नो मित्र भएको बताउँदै आए पनि व्यापारसँग जोडिने विषयमा भारत विरुद्ध पनि उनले प्रतिक्रिया दिन थालिसकेका छन्। शनिबार मात्रै ट्रम्पले सार्वजनिक सञ्जाल एसएसमा लेखेका छन्, डलरदेखि टाढा हुने ब्रिक्स देशहरूको प्रयासमा हामी मूक दर्शक बनिरहन सक्ने छैनौँ। उनले ब्रिक्स देशहरूको न त कुनै ब्रिक्स मुद्रा बनाउन वा न त अमेरिकी डलरको स्थापना लिनका लागि अर्को मुद्रालाई समर्थन गर्न नै नसकिने चेतावनी समेत दिएका छन्। ट्रम्पले भनेका छन्, हामी यी देशहरूबाट प्रतिबद्ध लिन जरुरी छ कि उनीहरूले न कुनै नयाँ वृद्धि गर्न जरुरी छ। शक्तिशाली अमेरिकी डलरको नयाँ ठाउँ लिनका लागि कुनै अर्को मुद्रा समर्थन गर्न सकिँदैन, अर्थात् उनीहरूमा 100% भन्सार शुल्कको सामना गर्नुपर्नेछ। यदि ब्रिक्स देशहरूको अमेरिकी डलरको विकल्प खोज्ने हो भने उनीहरू अमेरिकामा आफ्नो सामान बिक्री गर्नबाट वञ्चित हुने ट्रम्पले चेतावनी दिएका छन्। यसका लागि उनीहरूले अर्को विकल्प खोज्नुपर्ने पनि ट्रम्पको धम्की थियो। यस्तो पहल गर्ने देशहरूले अमेरिकालाई गुड बाई गर्नुपर्ने उनको भनाइ छ। अर्थमन्त्री वर्षमान पुनले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिकै विषयलाई लिएर सरकार ढलेको आरोप लगाएका छन्। रोल्पाको माडी गाउँपालिकाको पार्टी अधिवेशनलाई सम्बोधन गर्दै पुनले यस्तो बताएका हुन्। उनले धितोपत्र बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको व्यक्तिलाई नियुक्त नगर्दा सरकार ढलेको बताएका थिए।
बोर्डमा प्रधानमन्त्री ओलीले भनेको व्यक्ति नियुक्त नगरेको कारणले नै सरकार ढलेको उनले बारम्बार दोहोऱ्याएका छन्। त्यस्तै पुनले त्यसबेला प्रधानमन्त्री ओलीले धितोपत्र बोर्डमा आफूले भनेको व्यक्ति नियुक्त नगरेकै कारण सरकार ढलेको टिप्पणी गर्दै अहिले बिचौलियाकै डिजाइनमा तिनै व्यक्तिलाई बोर्डमा नियुक्त गरिएको आरोप लगाएका छन्। त्यतिसम्म कि पुनले वर्तमान सरकारले हालसम्म दलाल, बिचौलिया र तस्करीहरूको स्वार्थमा मात्रै काम गरिरहेको समेत आरोप लगाएका हुन्। 19 महिना सरकार चलाउँदा सुशासन बढाएको दावी गर्ने माओवादीले उपनिर्वाचनबाट बढाउला त जनमत। 19 महिनामा सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र पछिल्ला 4.5 महिनादेखि प्रमुख प्रतिपक्ष दलमा छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बनेको माओवादीका लागि यो उपनिर्वाचन 2084 का लागि आँखी झ्याल हो। माओवादी नेताहरू सरकारमा हुँदा पार्टीले राम्रो काम गरेको, जनमत बढाएको दावी गर्दै आएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनले आगामी आम निर्वाचनको सन्देश दिने बताएका छन्। उनले भनेका छन्, यो उपनिर्वाचनको विशेष अर्थ र महत्त्व छ। मेरो नेतृत्वको सरकारको तर्फबाट सुशासनको पक्षमा, प्रचार प्रसारका विरुद्धमा, सामाजिक न्यायको पक्षमा, आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न निकै प्रयास गरिरहेको बताएका छन्। त्यसको परिणाम देशमा एउटा सकारात्मक भाव पैदा राखिरहेको छ। यो उपनिर्वाचन पनि हाम्रो लागि भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउने नयाँ सङ्कल्पको रूपमा लिएको बताएका छन्। अहिले दुई ठूला दल नेपाली काङ्ग्रेस र एमालेको सङ्घदेखि प्रदेश सरकार समेत बनेको छ। प्रतिपक्ष तेस्रो र चौथो हैसियतका दलहरू छन्। उपनिर्वाचनमा तेस्रो र चौथो पाँचौं स्थानमा भएका दलहरू मिलेर गठबन्धन गरिरहेका छन्। किर्तिपुर नगरपालिकामा मेयरका लागि माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धन गरेका छन्। माओवादीको उम्मेद्वार शिव शरण महर्जनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गरेको छ। संसदको तेस्रो र छैठौं दल बीच गठबन्धन भइरहेको छ। तेस्रो र चौथौं दलको गठबन्धनले गरेका छन् भने माओवादी सहरमा निकै कमजोर अवस्थामा छ। काठमाडौँ उपत्यकामा झन कमजोर छ। तर पनि माओवादीले किर्तिपुरमा आफूले जित्ने दावी गरिरहेको छ। यसपटक किर्तिपुर, ग्रामनाथ र गौरीशङ्करमा जित्ने दावी माओवादीले गरेको छ। यसका साथै हुम्लाको सर्केगाँड र रुकुम पूर्वको पुर्था उत्तरगङ्गा गाउँपालिकामा जित्ने दावी माओवादी नेताहरूले गरिरहेका छन्। माओवादीका उपाध्यक्ष तथा प्रवक्ता गर्मी सापकोटाले भन्छन्, माओवादी सरकारमा हुँदा गरेका राम्रा कामले जनतामा आश भरोसा जगाएको छ। यो उपनिर्वाचनमा माओवादीले आफ्नै जनमत सुरक्षित गर्दै सहरिया मत बढाउन राम्रो नीति अनुमोदन गराउँछौँ। भ्रष्टाचार विरोधीको अभियानलाई जनताले साथ दिनेछन्। यो पटक किर्तिपुरमा माओवादीको मत धेरै बढेको माओवादीका किर्तिपुर नगर समिति इन्चार्ज हिरा महर्जनको दावी छ। उनले भने, पहिला भन्दा राम्रो मात्र होइन, धेरै राम्रो भएको छ। किर्तिपुरमा जित्छौँ, यसले सहरमा जनमत बढाउने सन्देश दिन्छ। माओवादीको सहरमा जनमत छैन भन्ने भाग्य तोड्न पनि हामी यसमा लागिरहेका छौँ। काङ्ग्रेस र एमाले किर्तिपुरमा एक्लै एक्लै निर्वाचनमा होमिएका छन्। माओवादी भन्ने अन्य प्रतिस्पर्धी दलहरूसँग मिलेर चुनाव लडिरहेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र रासपा उम्मेद्वार माओवादी महर्जन हुन्। महर्जनले उपचुनाव जित्ने दावी प्रवक्ता सापकोटाले गरेका छन्। उनले भने, हामी किर्तिपुरमा दोलखाको गौरीशङ्कर र हेटौडाको 12 नम्बर ओडा, रुकुम पूर्वको पुथा उत्तरगङ्गा, हुम्लाको सर्के डाँडामा जित्ने र सहर समेत हामीले जनमत दिने सन्देश गरेका छौँ भन्दै उनले यस्तो सन्देश दिन चाहिरहेका छन्। तर सन्देश त होला कि नहोला, आज दिउँसो समेत र आज साँझ समेतको परिणामले बताउनेछ। परिणाम कस्तो आउँछ त्यसपछि थाहा हुनेछ। मुखले भनेर मात्र हुँदैन, यहाँ जनताले भोट कसलाई हाले त, जनताले कसलाई चाहेका छन् त, त्यसमा भर पर्ने कुरा हो। त्यसैले जनताले जसलाई जिताउँछन् उसले जित्नेछ। तर आशा छ यसपटक जनताले हालेको मत कुनै पनि खेर जाने छैन। त्यहाँको राम्रोसँग जुन ठाउँमा पनि उपनिर्वाचन हुँदैछ, जुन ठाउँको उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा अहिले जनताहरूले जानेर बुझेर भोट दिएका छन् भन्ने हामीलाई विश्वास लागेको छ। र त्यहाँ तपाईहरूले दिएको एक भोटले त्यहाँको गाउँ ठाउँमा रङ रोगन फेरियोस्, त्यहाँको विकासको गति बढ्दै जाओस्, हाम्रो पनि शुभकामना छ। तर हेर्दै जाउँ कसले जित्छ। अहिले भने सबै चुनावको नतिजा आइसकेको छैन, साँझसम्म आउने आकलन गरिएको छ। त्यहाँको चुनावको नतिजा, सबै ठाउँको नतिजा तपाईहरूलाई हामी प्रकाशित गर्ने नै छौँ। हामीलाई साथ, सपोर्ट र माया गर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया मनमा लागेका कुराहरू हामीलाई तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो कार्यक्रम राम्रो लागेमा राम्रो भनिदिनु होला, केही सुझाव सल्लाह भए सुझाव सल्लाह पनि दिन नबिर्सनुहोला। यो चुनावले के जनाउँछ? 84 को अलिकति रेखा दर्शन मार्गदर्शन देखाउने देखिएको छ, तर चुनावको भाग्य दाबी कसले मार्ला त बाजी। यसबारे माओवादी यसपटक निकै होमिएको छ, निकै खुसीका साथ लागिरहेको छ। यो कारण के हो भने माओवादीले 19 महिना सरकार चलाउँदा उसले गरेका राम्रा कामहरूलाई जनताको एजेन्डा बनाएर लगेको छ। हामीले सरकारमा छँदा यसरी काम गरेका थियौँ, भ्रष्टाचारी विरुद्ध हामीले अन्याय गर्दा, हामी बोल्दा हाम्रो सरकार ढल्न पुगेको भन्दै माओवादीले आफ्नो दाबीसहित जनतामा प्रस्तुत गरेको थियो। तर त्यसलाई जनताले कतिसम्म विश्वास गर्छन् त, कतिसम्म विश्वास गरेका रहेछन् भन्ने आज साँझसम्म थाहा हुनेछ। कुन ठाउँमा कसले जित्नेछ यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। तर अहिलेको यो उपनिर्वाचन निकै रोचक र निकै सान्दर्भिक भएको छ। यसको रिजल्ट भने आउन बाँकी नै छ। यस सबै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ भन्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्। हामीलाई पल पलको अपडेटहरूमा साथ दिनको लागि हामीसँग जोडिनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नमस्कार।